नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपाल पोस्ट डेली डट कमको यो कुराकानीमा। र आज हामीसँग हुनुहुन्छ बहादुरमाई नगरपालिकाका मेयर नितेन्द्र शाहजी। र हामी विभिन्न गाउँपालिकाको विषयमा चर्चा परिचर्चाहरू हाम्रो कार्यक्रम मार्फत गर्दै आएका छौँ। र आज पनि बहादुरमाई नगरपालिकाले लिएको नीति, गरिरहेको काम र निर्वाचनपछि जुन नगरपालिकामा विकासले जुन गति लिनुपर्ने हो, लिएको छ कि छैन, सो विषयमा हामी स्वयं मेयर साहेबकै धारणा हामी बुझ्ने प्रयास गर्दैछौँ। सर्वप्रथम नितेन्द्रजीलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नितेन्द्रजी, नेपालले सङ्घीयताको यो मोडलमा पहिलोचोटि प्र्याक्टिस गरिरहेको छ। सङ्घीयतापछि जनताले जुन एउटा विकासको सपना बोकेको थियो, विकास द्रुत गतिमा जुन अघि बढ्ने एउटा सपना देखेको थियो, त्यो विभिन्न कारणवश हुन सकिरहेको अवस्था छैन। के लाग्छ, बहादुरमाई नगरपालिकामा यहाँले आफ्नो घोषणापत्रमा घोषणा गरे अनुसारका कामहरू गति लिन सकेको छ?
गतिको भन्दा पनि के छ कि यो हाम्रो प्रारम्भिक अवस्था हो। यसमा चाहिँ हामीले सब 18 वर्षपछिको यो जुन स्थानीय ग्यापिङको अवस्था छ, यसमा आएका प्रतिनिधिज्यूहरू हामी पनि नयाँ छौँ, तर हाम्रो नीति कार्यक्रम जुन हिसाबले लिएर गएका छौँ, आज गभर्मेन्टले पनि कर्मचारी व्यवस्था गरिदिएको अवस्था छैन र निर्वाचितले अहिलेको परिवेशमा चाहिँ गभर्मेन्टले हामीले दिएको अधिकार भनेको यहाँको आवश्यकता अनुसार विकास निर्माणको कामलाई हामीले नीति तथा कार्यक्रममा उतार्ने हो र त्यो कुरालाई चाहिँ प्र्याक्टिसमा चाहिँ लैजाने चाहिँ कर्मचारीको जनशक्तिको आवश्यकता पर्छ र त्यो चाहिँ अहिले एकदमै हामी कहाँ न्यून भएको अवस्थाले हामीले चाहिँ त्यसलाई चाहिँ किताबमा मात्रै ल्याउन सकेका छौँ र त्यसलाई विकास निर्माणको उसमा घर दैलोमा जनताको मासमा लैजानको लागि दक्ष जनशक्ति नभएर अलिकति गाह्रो भइरहेको अवस्था छ।
अब जस्तै यो समस्या त छँदैछ, त्यसको अनुरूप पनि यहाँहरूले घोषणापत्रमा दाबी गर्नुभएको थियो, हामी भौतिक निर्माण, सडक व्यवस्थापन, शिक्षा, सामाजिक विकास कार्यहरूमा हामी आमूल परिवर्तन ल्याउँछौँ र यो नमुना एउटा रोल मोडलको रूपमा बहादुरमाई नगरपालिकालाई हामी लिएर जान्छौँ, तपाईँले घोषणा गर्नुभएको थियो। अब त्यो घोषणाबाट एउटा कर्मचारीको अभावलाई बहाना बनाएर पन्छिन मिल्छ?
फेरि बहानाको कुरा होइन, तपाईँले चाहिँ बहानाभन्दा पनि एउटा गर्ने नियतको बुझाइ चाहिँ तपाईँले बुझिदिनुपर्छ कि विगतको दिनमा गत वर्षमा मैले 10 देखि 12 किलोमिटर रोडको टेन्डर गरेको थिएँ। रोडको टेन्डर गरिसक्दा सक्दै चाहिँ त्यो बेला चाहिँ नदीहरू बन्द भएको अवस्थाले गर्दाखेरि ठेकदारज्यूहरूले काम गर्न सक्नु भएन। हामीले टेन्डर प्रक्रियामा गएर टेन्डर चाहिँ सकार्नु भयो, तर अब यो सब चिज कर्मचारी कहिले चाहिँ सरुवा भइदिने र यो सब अवस्थाले गर्दाखेरि त्यसपछि नदी बन्द भइदिने, असार मसान्तको टाइम आयो, त्यसपछि चाहिँ हाम्रो काम हुन सकेन। त्यो सब कामहरू अहिले निरन्तर भइरहेछ र हामीले विगतमा सुरुवातमै जब 10-12 किलोमिटर रोडको चाहिँ हामीले टेन्डर गऱ्यौँ भने पक्कै पनि तपाईँले यो बुझ्नुपर्छ कि हामीले काम गर्न आएको र काम गर्ने आफ्नो इच्छा जाहेर गरिरहेछौँ। किनभने 10-12 किलोमिटर एक सिजनमा रोड ढलान र नाला गर्नु भनेको त्यो चाहिँ 5 वर्षमा चाहिँ हाम्रो नगरपालिकामै पुरा गली गली नै पुरा मतलब ढलान रोड र नालाको ऊ हुने अवधारणाले हामी लिएर हिँडेका छौँ।
अब जस्तै जनताको चाहना त के छ भने विकास होस्, यहाँले भन्नुभयो हामी लागिरहेको छौँ, त्यसलाई पुरा गर्नुहुन्छ, आशा छ त्यसलाई तपाईँ अगाडि बढाउनुहुन्छ। जनताको बुझाइ के छ भने जनप्रतिनिधिहरू मात्र कमिसनको खेलमा कर्मचारीहरूसँग मिलेर काम गरिरहेको छ, जनताले पाउनुपर्ने सेवाहरू पाइरहेको छैन। र अर्को कुरा, जनप्रतिनिधिहरू मात्र आफ्नो सुविधा, आफ्नो तलब भत्ता अथवा गाडी, इन्धन व्यवस्था, यो सब कुराहरूमै अल्झिरहेको छ। त्यो अन्य गाउँपालिकाहरूमा पनि देखिएको छ। यहाँको बहादुरमाई नगरपालिकाको अवस्था कस्तो छ?
अब जनप्रतिनिधिको सुविधाको कुरा गर्नुहुन्छ भने अहिलेसम्म मैले गाडी पनि किनेको छैन। यो साल किन्ने प्रयासमा छु, अहिले के हुन्छ त्यो पनि मतलब ऊ छ। अहिलेसम्म मैले गाडी किनेको छैन। इन्धनको भन्नुहुन्छ भने त्रिमासिक 3 महिनाको विगत उसमा चाहिँ 84,000 रुपियाँ हामीले 3 महिनाको इन्धन पुरा अफिसको स्टाफ समेत मेयरले शुद्ध या वार्ड अध्यक्षज्यूहरूले पनि चढ्नुभएको होला। यानि कि तपाईँको चाहिँ 25देखि 30,000 रुपियाँसम्म मासिकको चाहिँ हामीले इन्धन खर्च गरेका छौँ। त्यो पनि कुनै ठुलो रकम होइन।
यहाँले भन्नुभयो नि, मैले अन्य गाउँपालिकाहरूको अन्य नगरपालिकाहरू पनि उदाहरण दिन खोजेको। प्राय जनप्रतिनिधिहरू तपाईँको महँगा गाडी किन्ने, स्कर्पियोमा एकदमै मतलब प्रिय मेयरहरू भइदिने अवस्थाहरू छ। यहाँले के सोच्नुभएछ, त्यो राम्रो हो कि नराम्रो हो, यहाँको धारणा के हो?
आवश्यकता अनुसार सवारी साधन चाहिन्छ, आवश्यकता अनुसार मान्छेले चाहिँ द्रुत गतिमा जानको लागि, स्पिडमा हिँड्नको लागि सवारी साधनहरू चाहिन्छ। त्यसमा मैले चाहिँ नचाहिने भन्न खोजेको पनि होइन, तर त्यसको मिसयुज नहोस्। भोलिको दिनमा 4 वर्षपछि हामी फेरि जनप्रतिनिधि बहुत होलान्, बहुत नहोलान्, तर त्यो बेलामा पनि हामीले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर हामीले आफूलाई अहिले पाएको बेलामा सुविधामूलक बनाएर पछि चाहिँ चढ्नै नसकेको अवस्था या त्यसलाई मेन्टेनै नगर्ने अवस्था भयो भने भोलि त्यो चिज चाहिँ राम्रो हुँदैन। मेरो बुझाइमा चाहिँ काम गर्ने सिलसिलामा जे स्रोत साधन चाहिन्छ आफूलाई चाहिँ बढी विलासी नबनाइकन त्यो चाहिँ युज गर्दाखेरि चाहिँ ठिक छ, तर त्यसलाई ढारसको रूपमा देखावा चाहिँ गर्नु हुँदैन।
विलासी नबनाए। मेयर साहेब, स्थानीय निकायमा शिक्षा, स्वास्थ्य आदि इत्यादि सबै कुराहरू स्थानीय निकायमै सरकारले जोडिदिएको छ सङ्घीयतामा। मैले बहादुरमाई नगरपालिकाको भ्रमण गर्दाखेरि के हेरेँ भने सामुदायिक विद्यालयहरूभन्दा बढी बोर्डिङ स्कुलमा अथवा निजी स्कुलहरूमा विद्यार्थीहरूको चाप बढी भइरहेको छ, आकर्षण बढी बढिरहेको छ। यहाँहरूसँग यति बजेट छ, यति भिजन छ, यहाँ तपाईँसँग आफै सरकारको यत्रो लगानी छ शिक्षामा, तैपनि किन मतलब सामुदायिक स्कुलहरू सुध्रिन सकेको अवस्था छैन र कतिपय अभिभावकहरूलाई आफ्नो बच्चालाई पढाउनको लागि मात्रै वीरगञ्ज आएर बस्नुपर्ने अवस्था छ। यसलाई कमी गर्नको लागि बहादुरमाई नगरपालिकाले के नीति लिएको छ?
सबभन्दा यसमा के छ कि हामीले विगतको दिनमा मैले मेरो योभन्दा गत वर्षको पहिलाको बजेटमा पनि 1-1.5 करोड रुपियाँ चाहिँ 1.25 करोड रुपियाँ जति चाहिँ मैले चाहिँ शिक्षामा विनियोजन गरेको थिएँ। त्यसमा चाहिँ मैले देखेअनुसार चाहिँ स्कुललाई व्यवस्थित गर्ने, टोयलेट सोइलेट सफा तफा यो सब तरिकाको कुराहरू चाहिँ गरेँ। अर्को के छ कि तपाईँको चाहिँ स्कुलको स्तर उन्नतिको लागि मेन कुरा चाहिँ शिक्षकको समायोजनको कुरा आउँछ। सारा शिक्षकहरू हाम्रो नगरपालिकामा के छ कि पहिला त यो स्थानीय निकाय नहुँदाखेरि नै सारा नगरपालिकाको शिक्षकहरू सहरमुखी भइदिनु भयो र त्यहाँ दरबन्दीभन्दा बढी शिक्षक, आवश्यकताभन्दा बढी शिक्षक, यहाँ चाहिँ हामीतिर चाहिँ शिक्षकको अभावले गर्दाखेरि चाहिँ शिक्षाको स्तरको उन्नति नै नहुने र हामीलाई अब शिक्षक भर्ना गर्न पनि चाहिँ अहिले चाहिँ ऊ छैन। अर्को कुरा के छ कि रिसोर्सेस पर्सनहरू जुन शिक्षाको आरपी बिनीहरू छन् अहिलेसम्म पनि हाम्रो ठिक ढङ्गसँग आइ नसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले चाहेर पनि या कानुनी बाध्यात्मकले पनि हामीलाई अलिकति कतै न कतै रोकिरहेछ। हाम्रो मनमा पनि छ कि हाम्रो बहादुरमाईको बच्चाहरू चाहिँ एकदम शिक्षित होस्, जसरी हामीले उहाँहरूलाई प्रोत्साहित गर्नलाई साइकल वितरण, छात्राहरूलाई साइकल वितरणको कार्यक्रम ल्याएको छौँ विगतमै साइकल बाँड्नको लागि।
बच्चाहरू।
त्यसरी भन्ने के कुरा हो कि हाम्रो मनमा छ, तर कहीँ न कहीँ कानुनी या मतलब कि कर्मचारी कानुनले हात बाँधेकोले र यो दरबन्दीहरू मिलान नहुन सकेको कारणले गर्दाखेरि
तर विगतमा नेताहरूले नै ग्रामीण इलाकाको यो विद्यालय समुदायमा गइसकेपछि नेताहरूले विद्यालयलाई, सामुदायिक विद्यालयहरूलाई राजनीतिको अखेडा बनाएर यो अवस्थामा पुर्याएको र यो अहिले आएर झेल्नु परिरहेको अवस्था त छैन।
होइन। मेरो बुझाइमा के छ कि मैले एउटा ओरिएन्टेसनमा बुझेको थिएँ, एउटा शिक्षक 42 या 45 जना विद्यार्थीमा एउटा शिक्षक चाहिन्छ भनेर, र हाम्रो जिल्लामा चाहिँ पर्याप्त टिचरहरू हुनुहुन्छ। त्यो टिचरहरूलाई कहाँ गएर थन्किनु भएछ, एकचोटि समायोजन गरेर उहाँहरूलाई जहाँ जहाँ तपाईँहरूको दरबन्दी छ, जहाँ जहाँ बढी हुनुहुन्छ त्यहाँ त्यहाँको विषयगत टिचरहरू अरू ठाउँमा सारिदियो भने हाम्रो जिल्लामा चाहिँ शिक्षकको कमी भएको होइन।
तर हामीलाई चाहिँ सरकार तेस्रो निकायको सरकार प्रमुख चाहिँ भयौँ, तर त्यो सब चिज चलाइदिने चाहिँ अधिकार चाहिँ भएन। एकचोटि त्यो चिजलाई पनि समायोजन गरिदिँदाखेरि कमी बेसी भएको ठाउँमा चाहिँ त्यो टिचरहरू जान सक्नुहुन्छ। अब सपोज गरौँ मेरो स्कुलमा एउटा नगरदाहा वार्ड नम्बर 3 को स्कुलमा इङ्ग्लिस टिचरको कमी छ र त्यहाँ अरू विषयको टिचरहरू हुनुहुन्छ, तर त्यहाँ इङ्ग्लिस टिचर साइन्स टिचरको कमी छ, साइन्स टिचर त्यहाँ हुनुहुन्न, हामीले भर्ना गर्न मिल्दैन। त त्यो विषयलाई स्तर उन्नति गराउनलाई, त्यो सेक्टरको विद्यार्थीलाई उन्नति गराउनलाई त त्यो विषयको टिचर चाहियो। त त्यो चिज समायोजन भइरहेको अवस्था छैन।
अब जस्तै कि प्रदेशले हाम्रो प्रदेश सरकारले यो कर्मचारी करार कर्मचारी विधेयक ऐन जुन पारित गरेको छ, यसले स्थानीय निकायलाई फाइदा होला। भोलि तपाईहरूलाई अब करारमा पनि कर्मचारीहरू राख्नको लागि बाटो खोलिदिएको छ, यो कुरामा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ।
करारमा कर्मचारी राख्न अब कुन तहसम्म चाहिँ हामी सक्छौँ त्यो चिजको चाहिँ एउटा ऊ हो। अहिले चाहिँ त्यो कुराहरू बाजिरहेकै अवस्था छ। अब तपाईँलाई भनिदिउँ, करारमा कर्मचारीको सन्दर्भमा अहिले चाहिँ हाम्रो विकास निर्माणको काममा नयाँ नगरपालिका बनेको छ, गाउँ ठाउँको थलो हो। अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सारा काम रोडमै भइरहेको अवस्था छ। त्यसलाई विस्थापित गर्नलाई हामीलाई दक्ष जनशक्ति अहिले चाहिँ प्रहरीको व्यवस्थित अफिस कार्यालय र तपाईँको चाहिँ प्रहरी प्रशासन उपलब्ध गराउनु पर्ने।
व्यवस्थित अफिस कार्यालय।
प्रहरी प्रशासनमा पनि के छ कि तपाईँको चाहिँ अब मेयर साहेबको सिफारिस जान्छ, वार्ड नम्बर यतिमा रोड सफा गर्नु छ, अर्को पार्टीको प्रदेश सदस्यज्यूहरूको तपाईँको अरू एमपीज्यूहरूको फोन आएको हुन्छ, त्यो मेरो मान्छे हो, त्यहाँ जग्गा खाली नगराइदिनुहोस्। सरकार, मेरो भनाइ के हो भने सरकार प्रमुख तेस्रो निकायको सरकार भएपछि सब चिजले दक्ष शक्ति हामीलाई भएपछि हामीले काम गर्न वातावरण हुन्छ। हामीलाई तपाईँको चाहिँ पुलिस प्रशासन, हाम्रो मातहतमा पुलिस प्रशासन, हाम्रो मातहतमा कर्मचारी, पर्याप्त कर्मचारी, दक्ष अफिसमा हाम्रो 140 जना दरबन्दी छ, कमसेकम 100 जनाको मान्छे पुर्याउनु पर्यो, या त्यो हामीलाई भर्ना गर्ने मतलब कि त्यो ऊ हुनु पर्यो। अहिले समायोजन भइरहेको एक वर्ष समायोजन कुरा सुनिरहेको छौँ, समायोजन भएर निजामती कर्मचारी एउटा आएको अवस्था छैन, बरु गएकै अवस्था छ।
मेयर साहेब, अब अन्तमा जस्तै कि मेयर साहेबले नितेन्द्र शाहले आफ्नो घोषणापत्रमा जनतालाई बाचा गरेको कुराहरूलाई पुरा गर्नको लागि जनताहरूको तर्फबाट यहाँ के चाहनुहुन्छ? बहादुरमाई नगरपालिकाको जनताले यहाँलाई के गरिदिनु पर्यो र प्रदेश सरकारले के गरिदिनु पर्यो र तपाईँको जनप्रतिनिधिहरू छ उहाँहरूसँग कस्तो सहयोगको अपेक्षा राख्नु छ, के राख्नु भएको छ, कस्तो गर्दा बहादुरमाई नगरपालिका नमुना हुन सक्छ?
सर्वप्रथम पहिला सालदेखि हामीले लिएको निर्णय गरेको कामहरूलाई चाहिँ अहिले जुन गाउँमा जुन मानसिकता छ त्यसलाई हटाएर विकास निर्माणको काममा कुनै पनि पार्टी नेताज्यूहरूलाई, जनताज्यूहरूलाई, मलाई सबजनालाई आग्रह छ कि विकास निर्माणको काममा सबजना मिलेर हातोमालो गरौँ। स्थानीय लेभलमा गएको ठेकदार, गएको उपभोक्तालाई चाहिँ सहयोग गरेर आफ्नो निगरानीमा गुणस्तरीय काम गराउनलाई सब जनताहरू एकबद्ध भएर हाम्रो आफ्नै काम हो भनेर त्यहाँ क्वान्टिटी क्वालिटीदेखि सब चेक गर्नेदेखि लिएर त्यो गरेर आफ्नो गाउँठाउँको विकास राम्रोसँग गरौँ भन्ने नै यदि सबजना मिलेर लाग्यौँ भने एउटा राम्रो नगरपालिकाको परिकल्पना पुरा हुन पनि सक्छ र हामीले गर्छौँ पनि। र यो मेरो स्थानीय मेन जुन हाम्रो नगरपालिकाको वासीहरू जो हुनुहुन्छ उहाँहरूसँग मेरो आग्रह छ कि हामी यसलाई सबले आफ्नो जिम्मेवारी सम्झेर विकास निर्माण गरौँ। त्यसलाई पक्कै पनि हामी भोलि गएर हामीले आफ्नो यो नगरपालिका एउटा नमुना नगरपालिकाको रूपमा बनाउन सक्छौँ।
नितेन्द्रजी हामीसँग कुराकानी गरिदिनु भयो। यो छोटो मिठो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।